यो पाइप माटोभित्र पनि यसरी जलिरहेको अवस्था छ। पाइपहरू र चाहिँ एकदमै ध्वस्त भएको छ यो पाइपलाइन, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, पुरै पाइपहरू जलेर एकदमै यहाँ हिँड्नलाई पनि गाह्रो भइरहेको छ। माथिबाट रुख ढलेर आइरहेको छ। हेर्नुहोस्,
ए पोल्यो जम्मै यो पाइप पोलेर यार।
माटो हाल्को।
यो त।
यो राष्ट्रिय निकुञ्जभित्र लागिरहेको आगो छ, जसले गर्दाखेरि पुरै पाइप ध्वस्त भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईँको यो लाइन जलिरहेको अवस्था छ। हेर्नुहोस्, दृश्यमा पाइपलाइन एकदमै सल्केर ध्वस्त भइसकेको अवस्था रहेकोले सिलगढीमा अझै पानीको हाहाकार हुने देखिन्छ।